बसन्त र केशरीको बिहेको लागि अब त बसन्तकी आमाले पनि स्वीकृति दिइन्, लौ त अब तिमीहरू जेमा खुसी हुन्छौ म पनि त्यसैमा खुसी हुन्छु भनेर उनी त अब बुहारी भित्र्याउने तयारी पो गर्न लागेकी छन् त। त्यति भनेर अब बसन्तको बुवा पनि गोठातिर जाँदै थिए। जाँदै गर्दा महेश मामाले फोन गर्छन् अनि भिनाजु के छ कसो छ भनेर सोध्छन्। अनि त्यसपछि मैले त्यो एउटा कुरा भन्न पो फोन गरेको हो त, हुन त अब भान्जालाई गरे भयो नि हुने, तर भान्जाले तपाईँसँग नसोधिकन केही व्यवहार गर्दैनन्, त्यही भएर तपाईँलाई पो फोन गरेँ त मैले भन्दै थिएँ। अब कुरा नघुमाइकन भन्न सिधा सिधा के कुरा हो भन्दै गर्दा विदेश जाने उमेर पनि गइगयो क्यारे भिनाजु, अब घर आए यत्तिकै बस्नुभन्दा दुई चारवटा गाई पालौँ कि भन्ने सोचेर हो, अलिअलि पैसा हालिदिनुहुन्छ कि भनेर मलाई त 2-4 लाख रुपियाँ सापट चाहिएको थियो भन्न थाल्छन्। अनि त्यसपछि अब मलाई के भनेको त तेरै भान्जालाई भन्न, व्यवहार गर्ने तेरै भान्जा हो क्यारे, मैले त यसो अराई सिकाइ गर्ने मात्रै हो भन्दै थिएँ। अनि ल त्यसो भए म भान्जालाई नै फोन गर्छु भन्दै थिएँ, तर अहिले नगर है, त्यो अहिले बिहेको काममा व्यस्त छ भन्छन्। अनि त्यसपछि कसको बिहे भनेर महेश मामाले सोध्दै गर्दाखेरि यताउति हेरेर कसको हुने, अब बसन्तको बिहे हुँदैछ आज केशरीसँग, तैँले पनि यता दायाँ बायाँ कतै पनि हल्ला नगर है, फेरि बिहे भाँड्नका लागि अनेक षड्यन्त्रहरू हुन सक्छन्, चुप लागेर बस भनेर फोन काटिदिन्छन्। अनि फोन काटेपछि त महेश मामा अलि रिसाएको जस्तो गरेर कुनै बेलामा म नभइकन भएन, आज अब मैले बिहे भाँडिदिन्छु कि झैँ गरेर मलाई नै थाहा नदिकन बिहे गर्न लागेछन् पापीहरू भनेर थनथनाउँदै थिए। यत्तिकैमा सिर्जनाको बुवा हुँ पुग्छन्। अनि ए पुण्य दाई तपाईँ पो आउनु भएको, ल बस्नुहोस् भनेर बस्न लगाउँछन्। के भयो दाई, निराश हुनुहुन्छ, सन्चो छैन कि क्या हो भन्दै गर्दाखेरि म त ठिकै छु बाबु, तर त्यो सिर्जनालाई के भएको के भएको, म त एकदमै अलमलमा परेको छु, साह्रै जिद्दी हुन थाली सिर्जना, म अब अरू कसैसँग पनि बिहे गर्दिनँ, म बसन्तकै नामको सिन्दुर पोते लगाएर एक्लै जिन्दगी काट्छु भनेर ऊ त लागि परेकी छ। अब त्यति भनेर पनि ढुक्क भएर आफ्नो जिन्दगीलाई अगाडि बढाएर बसे त हुन्थ्यो नि, न ऊ खुसी भएर अगाडि बढ्न चाहन्छ न त मेरो मनलाई शान्ति दिन्छ, म त एकदमै अप्ठ्यारोमा परेँ महेश भन्दै गर्दाखेरि गल्ती तपाईँकै हो दाइ, त्यसरी तपाईँले कुरा सुन्दै नसुनिकन बुझ्दै नबुझिकन सिर्जनालाई त्यो घरबाट लिएर आउनै हुन्थेन, सिर्जनालाई लिएर आइसकेपछि पनि बसन्त भान्जालाई बोलाउनु हुन्थेन। अझ सबभन्दा ठुलो गल्ती त दिदी भिनाजुहरू त्यसरी सिर्जनालाई लिन आउँदाखेरि तपाईँले उहाँहरूको अपमान गरेर पठाउनु हुन्थेन भन्दै गर्दा के गर्नु त बाबु, त्यतिखेर पनि छोरीको डिभोर्स भएको कुराले गर्दाखेरि म एकदमै एकोहोरिएँ, कसैको कुरा सुन्दा पनि सुनिनँ, कसैका कुराहरू बुझ्ने कोसिसै गरिनँ, मलाई त्यही ठिक लाग्यो। तर मैले त्यसरी सिर्जनालाई यो घरमा लिएर आएर साह्रै ठुलो गल्ती गरेछु कि क्या हो भन्न थाल्छन्। अनि त्यसपछि तपाईँकै कारणले गर्दाखेरि त मेरो भिनाजुले धरी सिर्जनालाई त्यति माया गर्नुहुन्थ्यो, सिर्जनालाई नै बुहारी अपनाउनु भएको थियो, अनि उहाँले पनि सिर्जनालाई वास्ता गर्न छोड्नुभयो भनेर यस्तै कुरा गर्दाखेरि अब म मेरो त्यो कर्मप्रति एकदमै लज्जित छु बाबु। अब सिर्जनाले त्यसरी म बसन्तको बाहेक अरू कसैको पनि हुन सक्दिनँ भनेर जिद गरेको देख्दाखेरि अब जे पर्छ पर्छ, एकचोटि म गएर झुकेर माफी माग्छु, यदि मैले माफी मागेर मेरो छोरीको घर बन्छ भने म माफी माग्न तयार छु, ल न बाबु मलाई कसरी हुन्छ त्यो घरमा लैजाने वातावरण मिला, लैजा तेरो दिदी भिनाजुकोमा म गएर माफी माग्छु भनेर उनले भनेका थिए। अनि त्यसपछि त भयो दाइ, अब तपाईँले दुःख नगरे पनि हुन्छ, तपाईँले यसरी सिर्जना र बसन्तको घर बसोस् भनेर सोच्नु पनि अब ढिलो भइसक्यो जस्तो छ भन्दै थिए। अनि के भनेको तैँले भन्दै गर्दा मैले पनि भर्खरै थाहा पाएको आज बसन्त भान्जाले केशरीसँग बिहे गर्दैछन् अरे, मैले पनि अहिले भर्खरै थाहा पाउँदैछु, त्यही भएर अब तपाईँले यो सबै नगरे पनि हुन्छ, अब यदि तपाईँलाई एकचोटि गएर माफी माग्छु त अब त्यही पनि मानि पो हाल्छन् कि भन्ने लाग्छ भने ढिलो नगरिकन तुरुन्तै जानुस्। तपाईँ त्यसरी गएर रोइ कराई गरेर बिन्ती गरेर माफी माग्नु भयो भने दिदी भिनाजु मानिहाल्छन् भन्ने त म भन्न सक्दिनँ, मान्छन् कि मान्दैनन् त्यो मलाई थाहा छैन, तर बसन्त भान्जाले चाहिँ पक्कै मान्नेछन्। बसन्त भान्जाले सिर्जनालाई अन्याय नहोस् भनेर नै आफ्नो घर परिवार सर्वस्व छोडेर यहाँ आएर बस्न राजी भएका थिए, बसेका पनि थिए। हाम्रै सिर्जना बौलाएर नै बसन्त भान्जा यहाँबाट गएका हुन्। अब यदि तपाईँलाई त्यस्तो लाग्छ भने ल ढिलो नगरिकन गइहाल्नुहोस् भन्न थाल्छन्। अनि तँ जान्नस् त हामीसँग भन्दै थिए, म जान्न, म गएँ भने यसैले नै उल्काएर यहाँ बिहे भाँड्न लिएर आयो भन्ने हुन्छ, त्यही भएर तपाईँ सिर्जनालाई लिएर गइहाल्नुहोस्, पछि त्यस्तो केही परेछ भने म तपाईँकै पक्षमा बोल्नेछु, ल ढिलो नगरिकन जानुहोस् भनिदिएपछि त सिर्जनाका बा त फनफनिँदै घरतिर आउँछन्। अनि आउँदै गर्दाखेरि बाटोमा त्यो इन्द्रलाई फोन गर्छन्। इन्द्र चाहिँ उहाँ खाना खाएर ठाडै झुलेर बसेको रहेछ। अनि कहाँ छस् बाबु भन्दै गर्दा म त भर्खर खाना खाएर बसेको थिएँ, निदा आएछु काका भन्दै थिएँ, ल त तुरुन्तै हाम्रो घरमाथिको डाँडोमा आइहाल भन्न थाल्छन्।
के भयो त्यस्तो, के भएर काका किन आत्तिनु भएको भन्दै गर्दा अहिले फोनमा धेरै कुरा गर्ने समय छैन, ल तुरुन्तै आइहाल त भनेर उनले फोन काटिदिन्छन्। त्यो इन्द्रले पनि ल हुन्छ म आइहालेँ भन्छन्। त्यसपछि सिर्जनाको बुवा घर जान्छन्। सिर्जना किताब पढेर बसेकी रहेछिन्। अनि उही कोठामै पुगेर छोरी म तँलाई एउटा कुरा सोध्छु, मेरो कुराको सिधा सिधा जवाफ दिए है भनेर सोध्छन्। अनि त्यसपछि के त अझै पनि बसन्तसँग जिन्दगी कटाउन चाहन्छेस् भनेर त्यसरी सोध्छन्। अनि त्यसपछि त सिर्जना अल्पत्रै पर्छिन् र चाहेर मात्रै के हुन्छ र, के मैले चाहन्छु भन्ने बित्तिकै तपाईँले बसन्त मेरो जिन्दगीमा फर्काइदिन सक्नुहुन्छ भनेर सोध्छिन्। अनि बुवाले चाहिँ मैले तँलाई सवाल नगरिकन जवाफ दे भनेको होइन, मैले जे कुरा सोध्छु त्यसको जवाफ मात्रै दिएन मलाई भन्छन्। अनि त्यसपछि त अनि के गर्नु त, अब चाहन्छु भनेर मात्रै भएन नि त, अर्काको हुन लागिसकेको मान्छे भनेर सिर्जनाले भन्दै गर्दाखेरि त बसन्त बाहेक अरू कसैसँग खुसी हुन सक्दिनस् भनेर मैले बसन्तलाई यहाँ बोलाएको थिएँ, तर मेरो तरिका गलत भयो, मैले त्यो सबै कुराहरू गर्नुहुन्थेन, मलाई मेरो गल्तीको महसुस भइसक्यो, अब म त्यो घरमा गएर माफी मागेर भए पनि तिमीहरूको सम्बन्धलाई अगाडि बढाउन चाहन्छु, ल हिँड म त्यो घरमा तँलाई छोडेर आउँछु, जसरी हुन्छ मैले तँलाई त्यो घरमा बस्ने वातावरण मिलाउँछु भनेर बुवाले हिँड भन्दै थिए। तर सिर्जनाले भने भयो छोडिदिनुहोस्, अब बसन्तले आफ्नो जिन्दगीकोलाई अगाडि बढाउने कोसिस गरिसक्नु भएको छ भनेर त्यस्तो भन्दै थिइन्। तर बुवाले भने त्यस्तो नभन् छोरी, अब यदि साँच्चीकै त बसन्तकै भएर आफ्नो जिन्दगीमा अडिग रहन चाहन्छस् भने खुरुक्क मसँग हिँड, एकचोटि अन्तिमचोटि प्रयास गरेको भए त यो सबै राम्रो हुन्थ्यो कि भन्ने मनमा अलिकति पनि नरहोस्, त्यही भएर पनि ल हिँड त तुरुन्तै हिँडिहाल भनेर के सोचिराखी, ल हिँडिहाल भनेर सिर्जनाको त हात समातेर तानेर लिएर आउँछन्। ढोका सोका लगाइवरी सिर्जनालाई च्याप्पा हातमा समातेर बुवाले त लतार्दै उता लिएर जान्छन्। यता फेरि बसन्त मन्दिर जान लागेका रहेछन्। आमा टिकाको थाली लिएर बाहिर उभिएकी थिइन्, सन्तोष र बा पनि त्यही थिए। अनि बसन्त बाहिर आइसकेपछि आमाले हुन त अब छोराछोरी बराबरै हो भन्छन्, तर हाम्रो चालचलन अनुसार छोरीलाई बिहे गरेर अर्काको घरमा पठाउनुपर्छ, त्यही भएर कुनै पनि बाबुआमा छोरीको बिहेमा खुसी हुन सक्दैनन्, तर छोराको बिहेको खुसी भनेको अलग्गै हुन्छ। आफ्नो छोराको बिहेमा रमाइलो गर्ने, नाच्ने गाउने, धुमधामले बिहे गर्ने सबैलाई रहर हुन्छ। मलाई पनि त्यस्तै रहर थियो, तर के गर्नु, समय र परिस्थिति अनुसार त्यो सबै कुराहरू पुरा हुन सकेन। तर नभए पनि म एकदमै खुसी छु, मेरो छोराको जिन्दगी राम्रोसँग कटोस्, मेरो छोराको अनुहारमा हाँसो आओस्, मलाई त्यति भयो, अरू केही पनि चाहिँदैन भनेर जा मेरो बुहारी लिएर आइज भन्छिन्। अनि त्यसपछि बाले पनि हुन त अब साइत गरेर हिँड्ने बेलामा आमाले नै जा भनेर भनिसकेपछि त्योभन्दा शुभ साइत अरू केही पनि हुँदैन। आमाको आशीर्वाद जस्तो बाको आशीर्वाद हुँदैन। आमाले आशीर्वाद दिइसकेपछि सबै कुराहरू पुरा हुन्छ भन्छन्। अब ढिला नगरिकन अरू कुराहरू केही नसोचिकन जा हाम्रो बुहारी लिएर आइज भनेर बाले पनि भन्छन्। अनि आमाले टिका लगाइदिन्छन्, दही खुवाइदिन्छन्। अनि त्यसपछि ल म गएँ भनेर सन्तोष र बसन्त उता मन्दिरतिर जान्छन्। अनि यता अब ठ्याक्कै त्यो डाँडोनिर सिर्जनाले बुवालाई लिएर आएका रहेछन्। इन्द्र पनि आएर के भयो काका, मलाई किन बोलाउनु भएको, अनि सिर्जनाले लिएर कता हिँड्नु भएको भन्दै गर्दा बसन्तको घर जान लागेको भन्छन्। अनि किन जाने बसन्तको घरमा, अनि फेरि सिर्जनालाई किन लैजाने भन्दै गर्दा उसको घरै त्यही हो त, अनि त्यहाँ नलए कहाँ लैजाने त सिर्जनालाई भन्छन्। अनि इन्द्र त अचम्मै परेर तीर्थबाट आएपछि बौलाउनु भयो कि क्या हो, त्यो घरबाट सिर्जनालाई कसले छुटाएर लिएर आएको, अनि त्यो जुन घरबाट छुटाएर लिएर आयो अनि त्यही घरमा फेरि लिएर जाने भनेर कराउन थाल्छन्। अनि त्यसपछि त त्यतिखेर सिर्जनालाई त्यो घरबाट लिएर आएर मैले ठुलै गल्ती गरेँ, अब त्यति बेला त पनि मसँगै थिइस्, त आलो काँचो केही सही सल्लाह दिन सकेनस्, म एक हो र भेडो, हामीबाट ठुलो गल्ती भएछ, त्यही भएर अब माफी मागेर हुन्छ कि झुकेर हुन्छ कसरी हुन्छ सिर्जनालाई त्यही घरमा छोडेर आउनु पर्यो, त्यति बेला त मेरो साथमा भएको भएर तैँले पनि माफी माग्छस् कि भनेर बोलाएको, ल हिँड मसँग भन्छन्। त्यसरी माफी माग्ने हिँड भनेपछि त म किन जाने माफी माग्न, अनि तपाईँले पनि किन माफी माग्ने हँ? तिनीहरूले सिर्जनाको चित्त दुखाएका थिए, अपमान गरेका थिए, सिर्जनामाथि अन्याय गरेका थिए, त्यसको बारेमा त हामीले अझ केही कुरा नै गरेका छैनौँ, अनि फेरि तिनीहरूकै अगाडि जाने, त्यो घरमा त सिर्जनाले खुब दुःख पाएकी थिइन् भनेर यस्तै कुरा गर्दाखेरि अब यहाँ आएर पो कुन चाहिँ सुख पाएकी छ र यसले रात दिनै त्यही कुराले पिरलिएर रोएर मनमा नै दुखी हुनुभन्दा त बरु त्यही घरमा लगेर छोडिदिए, सुख पाओस् दुःख पाओस्, यसले आफ्नो घर गरेर खान्छे, अब तँलाई पनि थाहा छ मलाई पनि थाहा छ, यो बसन्त बाहेक अरू कोहीसँग खुसी हुन सक्दिने भन्ने कुरा भन्दै गर्दा इन्द्र त रिसाएर पागल नबन्नु काका, जुन घरले सिर्जनालाई रात दिनै रुवाएको छ त्यही घरमा फेरि सिर्जनालाई लगेर छोड्नु भनेको मूर्खता हो कि फेरि तपाईँ पापको भारी बोक्न चाहनुहुन्छ भनेर सिर्जनाको बुवालाई कसरी हुन्छ अब आफ्नो कुरामा उल्झाउन चाहेको थियो। तर सिर्जनाको बुवाले पापको भारी त मैले मेरो छोरीलाई त्यो घरबाट लिएर आएर बोकिसकेँ, अब त्यही पापको भारीलाई बिसाउन भनेर जान लागेको, अब अलिकति पनि ढिला भयो भने सबै कुरा बर्बाद हुन्छ, उहाँ बसन्त र केसरीको बिहे हुन लागेको छ अरे, जसरी भए पनि त्यो बिहे रोक्नुपर्छ, तँलाई आउन मन लाग्छ भने आइज, नआउनु मन लाग्छ भने नआइज, म त गएँ भनेर उनले सिर्जनालाई लिएर जान्छन्। अनि हो इन्द्रलाई पर्छ फसाद, हे भगवान अब के गरौँ मैले, कसरी जाउँ जाउँ भने आफूले मन पराएको मान्छेलाई जाना जान कसरी अर्काको जिम्मा लगाउन जाउँ, अब नजाउँ भने फेरि ए तँ स्वार्थी रहेछस्, परेको बेलामा मलाई सहयोग गरेनस् भनेर बुढो बटारिने होलान्, के गरौँ के गरौँ भन्दै थियो। अनि त्यसपछि होइन अब यसै पनि सिर्जना मेरो नहुने उसै पनि नहुने, जानु पर्यो गएर कमसेकम म तपाईँको साथमा छु त भनेर अगाडि त उभिनु पर्यो नि, के थाहा भाग्यले घुमाइ फिराइ सिर्जना मेरै भागमा पो लेखेको छ कि भोलिका दिन कसलाई के थाहा भनेर धन त्यही आशाले भए पनि इन्द्रे पछि पछि लाएर जान्छ। अनि उता फेरि सन्तोष र बसन्त मन्दिरतिर गएका थिए, विवेक र केशरी पनि उताबाट आएका थिए। विवेकले हातमा माला लिएर आएका रहेछन्। ठ्याक्कै मन्दिरको गेटनिर दुवैजनाको भेट हुन्छ अनि दुवैले एकअर्कालाई हेराहेर गर्छन्, मुसु मुसु हाँस्छन्। एकदमै उनीहरू चाहिँ खुसी थिए, अनुहार एकदमै उज्यालो खुसीले भरिपूर्ण देखिएको थियो। अनि त्यसपछि बसन्तले इसाराले अब मन्दिरभित्र जाउँ भन्छन्। अनि त्यसपछि चारैजना मन्दिरतिर लाग्छन्। अनि यता अब सिर्जना, सिर्जनाको बुवा र इन्द्रे पनि त्यतैतिर आउँदै थिए, के अरे त्यो खोलाको छेउछेउको बाटो आउँदा आउँदै आउँदा आउँदै सिर्जना चाहिँ एक्कासी बेहोस भएर ढल्छिन्। अनि सिर्जना सिर्जना भनेर आत्तिएर उनीहरूले उठाउन खोज्छन्, तर पनि सिर्जना बोल्दिनन्। इन्द्रले खोलाबाट पानी लिएर आएर सिर्जनाको टाउकोतिर छर्किदिने, यता त्यता निधारमा ठोकिदिने गर्छन्, तैपनि सिर्जनाको होस आउँदैन। त्यसपछि आत्तिएर अब यसरी हुँदैन काका, स्वास्थ्य चौकी कि अस्पताल पुर्याइहाल्नुपर्छ भन्दै गर्दा सिर्जनाको बुवाले अब यहाँ स्वास्थ्य चौकी कहाँ छ त भन्दै थिए। अनि ल हिँड्नु मलाई थाहा छ भनेर इन्द्रले सिर्जनालाई काखमा उठाउँछ अनि बुवा पनि पछि पछि दौडिन्छन्, उता स्वास्थ्य चौकीतिर लिएर जान्छन्। अनि यता बसन्तले चाहिँ केशरीलाई सिन्दुर हाल्न लागेका थिए। मैले तँलाई धेरै पहिला भनेको थिएँ तेरो सिउँदो रङ्गाउने म बाहेक अरू कोही पनि जन्मिएको छैन भनेर। त्यतिखेर मैले कस्तो अवस्थामा त्यो बोली बोलेको थिएँ भन्ने कुरा मलाई याद छैन, तर त्यो बोली भगवान्ले नै बोल्न लगाएका रहेछन् भन्ने कुरामा म विश्वस्त भएँ। हाम्रो जिन्दगीमा यति धेरै उतार चढाव आएर पनि आज मैले तेरो सिउँदो रङ्गाउने सौभाग्य पाएको छु। हुन त मलाई सिन्दुरको रङमा अलिकति पनि विश्वास छैन, मैले तँलाई मेरो मायाको रङले जिन्दगीभर खुसी बनाएर राख्नेछु भनेर बसन्तले केशरीसँग भन्छन्। अनि बसन्तका यस्ता कुराहरू सुनेर केशरी पनि एकदमै खुसी हुन्छन् र अनि केशरीले पनि सपना जस्तै लागेको छ, कतै सपनाबाट झसङ्ग भएर बिउजिँदाखेरि यो सबै स्वाहा हुने त होइन भन्ने कता कता डर पनि लागेको छ, तर सपना होस् या विपना होस् त मेरो अगाडि छस्, त्यति भएपछि मलाई अरू केही पनि चाहिँदैन, म सधैँभरि तेरो सहयात्री भएर तेरो हरेक सुख दुःखमा साथ दिन चाहन्थेँ, त मसँग भए तापनि मबाट टाढा भए पनि मैले तँलाई एकनासले प्रेम गरिरहेको थिएँ, आज त्यसैको प्रतिफल होला, म तेरी हुँदैछु, रङ्गाइदे मेरो सिउँदो, ढिलो नगर, मलाई तेरो श्रीमती हुनु छ। अब तैँले सिउँदो रङ्गाइदिइसकेपछि मलाई कसैले पनि बसन्तको रखेल भन्दैनन्, म तेरो श्रीमती भनेर चिनिन्छु भनेर केशरीले पनि यस्ता यस्तै कुरा गर्छिन्। अनि त्यसपछि बसन्त पनि खुसी हुँदै केशरीको सिउँदो रङ्गाइदिन्छन्। अनि उता अब सिर्जनालाई स्वास्थ्य चौकी पनि पुऱ्याएछन्, भित्र बेडमा सुताइसकेपछि डाक्टर जान्छन्, के भयो भन्दै गर्दा खोइ बाटोमा हिँड्दा हिँड्दै बेहोस भएर लडी भनेर बुवाले भनेका थिए, तपाईँहरू बाहिर जानुहोस्, अहिले एकछिनपछि म बोलाउँछु भनेर उनीहरूलाई बाहिर पठाइदिन्छन्। अनि यता फेरि अब सबै बिहेको कामसाम सकिएर मन्दिर परिक्रमा गरेर पनि उनीहरू घर जाने तयारीमा रहेछन्। अनि विवेक नजिकै आउँछन्। अनि त्यसपछि दिदी हुन त तपाईँ धेरै टाढा जान लाग्नु भएको होइन, यही नजिकै हो, तर पनि आफूबाट सधैँका लागि टाढा भएर जान लाग्दा कस्तो नरमाइलो लाग्यो भन्छन्। अनि त्यसपछि भिनाजु मेरो दिदीले मैले जानेदेखिबाट कहिले पनि सुख पाउनु भएको छैन, सधैँ दुःख मात्रै पाउनुभयो, तर अब मेरो दिदीको जिन्दगीमा दुःख भनेर कहिले पनि नआओस् है, आज मेरो दिदीलाई जति रुन मन लाग्छ त्यति रुन दिनुहोस्, तर भोलिदेखि मेरो दिदीको आँखामा आँसु आउनु भएन, सधैँभरि मेरो दिदीलाई हँसाएर राख्नुहोस् है, खुसी बनाएर राख्नुहोस् है भनेर विवेकले यस्तो भावुक कुरा गरेका थिए। केशरीका आँखाबाट पनि आँसु भरेर खस्छन्। अनि त्यसपछि बसन्तले मलाई लाग्थ्यो त सधैँ आलो काँचो नै छस्, केटाकेटी नै छस् भनेर, तर दिदीको सङ्गतले गर्दाखेरि त पनि परिपक्व भएछस् भाइ भनेर बसन्तले भन्छन्। अनि त्यसपछि केशरीले पनि म कहिल्यै नफर्किने गरी जान लागेको होइन नि, यहीँ छु, म तँसँग भेट गर्न आइरहन्छु, तर अहिले म जान्छु, अनि त्यो घर बाख्रा यता त्यता सबैको जिम्मा तेरो भयो, सुषमाको अहिले दिमाग बिग्रिएको छ, त्योसँग खासै केही कुरा नगर्नु, पछि सबै कुरा ठिक हुन्छ है बाबु, अहिले म जान्छु भनेर केशरी बसन्त सन्तोष अघि अघि लाएर आउँछन्। बिचरा विवेक चाहिँ त्यही मन्दिरकै ढोकानिरबाट हेरिरहन्छन्। जतिसुकै जे भए पनि केशरीले विवेकलाई एकदमै राम्रो तरिकाले माया गरेकी छन्, आफ्नो परिवार हो भनेकी छन्। अब केशरी विवेकको सुख दुःखको साथी थिइन्। अब उनले पनि त बाउकै पालादेखिबाट अनेक दुःख र कष्टहरू सहँदै आएका थिए। बाउले जहिले पनि नराम्रो व्यवहार गर्ने, तर केशरीले कति सम्झाइ बुझाइ गर्थिन्।
अब अहिले त विवेक पनि एक्लो भयो, अब भयो कि एउटी बहिनी पनि बटारिएर त्यस्तो व्यवहार गर्न थालेकी छ। उता सिर्जनाको होसै आएको थिएन। इन्द्र र सिर्जनाको बुवा त्यही स्वास्थ्य चौकीको बाहिर आत्तिँदै छटपटाउँदै बसिरहेका थिए। यता बसन्तले केशरीलाई बिहे गरेर लिएर आउँछन्। आमा एकदमै खुसी हुन्छन्, बा पनि खुसी हुन्छन्। आमा त अझ हातमा थाली छाली लिएर रेडी भएकी रहेछन्। बल्ल मेरो मनको धोको पुरो भयो, घरमा लक्ष्मी भित्र्याउन पाएँ भन्दै यो दियो जसरी बलेर जताततै उज्यालो छरेको छ, तेरो प्रवेशले पनि हाम्रो घर त्यस्तै उज्यालो होस्, घरमा सुख शान्ति होस्, हामी बुढाबुढीलाई धेरै माया गरेस्, यो बुढेसकालमा हामीलाई छोडेर कतै नगएस्, तिमीहरूको जिन्दगी हाँसी खुसी अगाडि बढोस् भनेर आशीर्वाद दिन्छन्। अनि बाले पनि तिमीहरू दुईजनाले एकअर्कालाई राम्ररी बुझेका छौ, जिन्दगीको दुःख सुख राम्ररी बुझेका छौ, अब धैर्यताका साथ अगाडि बढ्नु, यसैलाई नै जित मानेर मक्ख नपर्नु, वास्तविक जिन्दगीको परीक्षा बल्ल सुरु भएको छ। अब त्यो परीक्षामा धैर्यताका साथ एकअर्कालाई बुझेर एकअर्कालाई साथ दिएर अगाडि बढ्नु मेरो आशीर्वाद छ तिमीहरूलाई भनेर आशीर्वाद दिन्छन्। अनि आमाले पनि टीका लगाइदिन्छन्, छोरा बुहारीलाई टीका लगाइदिन्छन्। अनि त्यसपछि दुवैजनाले अब बा आमालाई ढोगेर आशीर्वाद दिन्छन्। अनि त्यसपछि आमाले चाहिँ केशरीको हात समातेर भित्र लिएर जान्छन्। अनि सबैजना भित्रतिरै लाग्छन्। उता केशरीलाई भित्र्याए, यता फेरि डाक्टर बाहिर निस्किएर तपाईँको बिरामीको होस आयो है भनिदिन्छन्। अनि बुवा र इन्द्र चाहिँ हतार हतार सिर्जनालाई भेट्न जान्छन्। कस्तो छ छोरी तँलाई भनेर बुवाले सोध्दै थिए। डाक्टर त्यहीँ आइपुग्छन्। अनि इन्द्र चाहिँ त्यहीँ बेडमा बसेको थियो के अरे, उहाँको श्रीमान तपाईँ नै हो भनेर सोध्दै गर्दाखेरि इन्द्रले अहिले त होइन के अरे, तर हुनेवाला चाहिँ हो भनेर लगाइदिन्छन्। अनि बुवा र सिर्जना दुवैजनाले पुर्लुक्क इन्द्रतिर हेर्दै थिए। ल त्यस्तो हो भने ढिलो नगरिकन बिहे गर्नुहोस् भनेर डाक्टरले भन्छन्। अनि त्यसपछि उनीहरू अल्पत्र पर्दै थिए, बधाई छ तपाईँहरूलाई, तपाईँहरू आमा बुवा बन्दै हुनुहुन्छ भनेर रिपोर्ट त इन्द्रको हातमा पो थमाइदिन्छन्। अब बिहे गर्नु कहाँ हो कहाँ हो, इन्द्र अब बाउ बन्ने भयो। अनि त्यसपछि त त्यति भनिसकेपछि बुवाले के भन्नुभएको, तपाईँले राम्ररी चेक जाँच गरेर त भन्नुभएको हो नि भनेको हो, मैले राम्ररी नै चेक जाँच गरेर भनेको हो, उहाँ आमा बन्दै हुनुहुन्छ भनेपछि सिर्जना रुन लागेकी थिइन्। अनि किन आत्तिनु भएको, बिहेभन्दा अगाडि नै यो सबै भयो भनेर आत्तिनु भएको हो, तर आत्तिनु पर्दैन, यसका लागि उपाय पनि छ, तर यसरी अनावश्यक गर्भपतन गराउँदाखेरि अहिले त बच्चा बस्यो तर पछि नबस्न पनि सक्छ, अब विचार तपाईँकै है भनेर रिपोर्ट इन्द्रको हातमा थमाइदिएर डाक्टर त्यहाँबाट जान्छन्। अब उता बसन्तले केशरीसँग बिहे गरेर घरभित्र आए, उहाँ कोठामा गएर दुईजना बसेका छन्, एकअर्काको मुखामुख गरेका छन्, खुब खुसी भएका छन्, मुसु मुसु हाँसेका छन्। अब यता सिर्जनाको जिन्दगीले यस्तो मोड लियो, उनी गर्भवती भएकी छन्। अब हेर्नुहोस् त, परेन त सिर्जनालाई फसाद, अब के गर्ने, एक्लै जिन्दगी कटाउँछु भनेर अगाडि बढ्नका लागि उनले यति धेरै साहस गरेकी थिइन्। बुवाले जसरी हुन्छ म तँलाई झुकेर भए पनि त्यो घरमा भित्र्याउँछु भनेर उहाँ हात समातेर बोकेर गएका थिए। अब बाटोमा बेहोस भइन्, अहिले गर्भवती भएको कुरा थाहा पाइन्। अब उता बसन्तको जिन्दगीले नयाँ मोड लिँदैछ, सिर्जनाको जिन्दगीले नयाँ मोड लिँदैछ। आखिर के होला त? कतै अब यही बच्चाको कारणले गर्दाखेरि फेरि बसन्त र सिर्जना एक हुने त होइनन्। अनि फेरि बसन्त र सिर्जना एक भयो भने केशरीको त बिचल्ली हुँदैन त। अब अस्तिसम्म पो बिहे गरेका थिएनन् त, अब अहिले त केशरीसँग बिहे गरेर उनले घरमा पनि भित्र्याइसकेका छन्। के लाग्छ तपाईँलाई, अब यी तिनको जिन्दगीले कस्तो चाहिँ मोड लेला त? या फेरि अब अहिले बसन्तले केशरीसँग बिहे गरेका कुराहरू सबै कल्पना अथवा सपना होला त? तपाईँहरूको मनमा के कस्ता विचारहरू उब्जिएका छन्? बसन्तले केशरीसँग बिहे गर्नुहुन्थेन, यो सपना भइदिए पनि हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ कि होइन? अब बसन्तले आफ्नो जिन्दगी त्यसरी सुरु गरे तापनि सिर्जना गर्भवती भए पनि उनले एक्लै भए नि त्यो बच्चालाई हुर्काइ बढाइ गर्नुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।